नमस्ते, म देशन राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यो मन्जुश्री पार्कमा अहिले हामी आएका छौँ। मन्जुश्री पार्क तपाईँहरू हेर्न सक्नुहुनेछ। यो साइडमातिर मन्जुश्री पार्क, यो खोला, यो कुन खोला पऱ्यो यो?
बागमती।
ए बागमती खोला देखिरहेको छ।
यो यहाँबाट नि हो कि बागमती बाहिर हुने,
यो मन्जुश्री पार्कको पुरानो पुल तपाईँहरूले हेर्न सक्नुहुनेछ।
काठमाडौँबाट बाहिर हुने ठाउँ
र यहाँ माथि मन्जुश्री पार्कमा एकदम रमाइलो पार्क छ। तपाईँहरू आउनुहोस्, हामी यहीँ भेटौँ। भन्नु त नमिल्ने, अब हामी गइहाल्छौँ होइन। अनि यो भनेको चोभर डाँडाको मुनि केही तलतिर पर्छ। तपाईँहरू आउँदाखेरि यहाँ भेट्नुहोला, हेर्नुहोला। यहाँ हुनुहुन्छ my big bro Degendra Rai, selfie. A English मिल्यो कि मिलेन? सेल्फी हान्दै हुनुहुन्छ।
ठिकै छ।
कसो छ? खतरा छ नि? सेल्फी हान्दै हुनुहुन्छ। मन्जुश्री पार्कमा चाहिँ यो पार्क चाहिँ उत्पत्तिमा भनाइअनुसार यहाँ एकजना मन्जुश्री भन्नेले चाहिँ यो काठमाडौँको के भन्छ, काठमाडौँ उपत्यकामा पानी जमिएको बेला यसलाई चाहिँ यो मन्जुश्रीले चाहिँ यहाँदेखि खुर्पाले काटेर हो कि केले काटेर हो खोलेर मात्रै काठमाडौँ डुब्नबाट मुक्त भएको भन्ने उखान छ। खोइ हाम्रो बाउले त देखेन, अरू कसैले भनेको सुने हो। यो खोला हेर्न सक्नुहुन्छ, बागमती खोला यहाँदेखि पार हुँदै उता यो के पो तौडा साइड बगेर गइरहेको छ। यो कुनाबाट बगेर आएको खोला हो। अहिले हामी यो बागमती खोलाको यो पुलमा छौँ।
बागमती खोला।
गाइस तपाईँहरू पनि आउनुहोस्, रमाइलो गरौँ। एकदम रमाइलो ठाउँ छ यो, चोबारभन्दा मुनतिर हो। तपाईँहरू आउँदा रमाइलो गर्न सक्नुहुनेछ। यो डाँडामा पार्क, मन्जुश्री पार्क चाहिँ यो डाँडामा छ। यो डाँडामा तपाईँहरू आउँदाखेरि यो चोबारदेखि सिधा मुनि, चोबार डाँडादेखि खुक्लुकै ओर्लिँदा पनि हुन्छ। तपाईँहरूलाई एकछिनमा हामी अब चोभर डाँडा पनि देखाउनेछौँ। आज घुम्न आएको हामी, भोलिको लकडाउनले मान्छेलाई के गर्छ भन्ने कुरा थाहा छैन, त्यही भएर घुमिराखेको हो। गाइस हामी एकछिनमा चोबार तपाईँहरूलाई देखाउनेछौँ। यो मन्जुश्री पार्क यहाँ माथि तपाईँहरूले देखिराख्नु भएको छ यो पार्क। हेलो गाइज, अब चाहिँ हामी चोभर डाँडा साइड लाग्दैछौँ। हामी यो भैँसेपाटीको बाटोबाट आएको हो। चोभर डाँडा पुगेपछि तपाईँहरूलाई देखाउने छु। यो चोबार जाने, चोबारभन्दा मुनिकैको बाटो हो यो तौडातिर जाने साइडको सल्लाघारीदेखि हामी यहाँ रिटर्न आइसक्नु भएको छ। ढिलो भएको कारणले म अलिक ढिलो भएर यो साइड तपाईँहरूले हेर्न सक्नुहुनेछ, रमणीय जङ्गल। यो जङ्गलमा रुखहरू, विभिन्न प्रकारको रुखहरू पाइन्छ। सल्लाह, धुपी, खोइ के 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 हो। यस हौ अन्तार्यो, थाक्यो।
तपाईँहरू हेरिराख्नु भएको छ यहाँ पर कुनामा यो गैरामा यहाँ भनेको चोबारको यो केटाकेटीहरू खेल्ने ठाउँ हो। यो गैरामा अहिले चाहिँ यहाँ कोरोना भाइरसको कारणले बन्द भइरहेको छ यो गैरा। यहाँ चाहिँ
यताबाट परबाट हेर्दा राम्रो छ क्या।
ल हामी जाने हो त्यहाँ। ल झन्डै। वाउ, ब्युटिफुल ठाउँ चोभार। तपाईँहरूलाई मैले भनेको थिएँ नि अघि चोभार देखाउँछु भनेर, म त ढाँट्दिनँ त, वचनको पक्का मान्छे। तपाईँहरूलाई देखाइरहेको छु यो मुनि पार्क, यो खेल्ने ठाउँ। यो मुनिको यो भनेको मकैको बोट। तपाईँहरूले यहाँ गाँजाको बोट पो सुकाइरहेको छ कि? ए होइन, त्यस्तो त होइन नि साँच्ची। के को बोट भन्नुहुन्छ होला। यो भनेको मकैको बोट हो। यो मुनि भनेको यो प्लटिङ होला सायद, के हो यो हाम्रो गाउँतिर खेत जस्तो। अनि यो भनेको चोभार साइड मुनिको यो सेतो सेतो भनेको टनेलाहरू हो। यो घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। म एकछिनमा तपाईँहरूलाई पल्लो साइडमा पनि देखाउने छु।
दामी क्या अब यहाँ बाइक लिएर यो महँगो छ होला है यो घडेरीहरू, एउटा बिकेको छैन। त्यो माथि सस्तो होला, त्यो माथितिर ऊ भर्खर सुरु हुँदै रहेछ, त्यो पनि लकडाउनको बिच।
पानी पर्ला जस्तो देखिरहेको छ। सरी गाइज, तपाईँहरूलाई माथि चोभर डाँडा देखाउँछु भनेको थिएँ, यो भ्लगमा देखाउनु पाइनँ। पानी पर्ने जस्तो गरिरहेको छ, पानी पर्न थालिसकेको छ यता अँध्यारो भएर। त्यही भएर अब हामी घरतिर लाग्ने तर्खरमा भइरहेको छौँ। यो च्यानललाई प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस च्यानललाई यस्तो भिडियोहरू हेर्नको लागि सब्सक्राइब।